प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिजो बेलुकी कालेबुङ पुलिसले 5 माइल अनि हाट बजारबाट 90 कार्टुन मादक पदार्थ सहित एक व्यक्तिलाई गर्यो पक्राउ। अनि खस जातिको संस्कार संस्कृति रीतिरिवाजबारे तयार पारिएको पुस्तक the शमानिस्टिक खस ट्राइबको आज गरियो विमोचन। हिजो बेलुकी कालेबुङ पुलिसले यहाँको हाट बजार अनि 5 माइलबाट मादक पदार्थ जफ्त गरेको छ। कालेबुङ पुलिसले हिजो बेलुकी 5 माइल अनि यहाँको हाट बजारबाट 90 कार्टुन मादक पदार्थ सहित मोहन प्रसादलाई पक्राउ गरेको छ। घटना अनुसार WB 763549 number भएको टाटा समूहमा सिक्किमबाट बियर अनि रम कालेबुङ भित्र रहेको खबर विशेष सूत्रले पुलिसलाई दिएपछि यहाँको 5 माइलमा नाकाबन्दी गर्दा वाहनमा सिक्किमको रम अनि बियर पक्राउ गरेको हो।
दाजुको त अनुहार आउँदैन रहेछ नि हौ, ठुलो भएर लम्बु भएर।
उसै समय वाहनको चालक अनि खलासी भागेपछि पुलिसले वाहनलाई आफ्नो हातमा लिएर उक्त मादक पदार्थ ल्याउने व्यक्तिको खोज खबर गर्दा हाटबजार निवासी मोहन प्रसाद रहेको पत्तो लागेको थियो। त्यसपछि पुलिसले मोहन प्रसादको गोदाममा छापामारी गर्दा अझ धेरै रम बियर भेटेको कालेबुङ एएसपी अमलाम घोषले बताएका छन्।
हम लोगों के पास एक सोर्स इंफॉर्मेशन था कि कई दिन से कालिम्पोंग में बाहर से सिक्किम लिकर उसको इलीगली ट्रांसपोर्टेशन हो रहा है, तो इसीलिए हम लोग सोर्स इंफॉर्मेशन के मुताबिक कल रात रेड हम लोग किया है और रेड के दौरान टोटल 65 केस वो Sikkim liquor of different brand हम लोग वो सीज किए हैं और जो व्हीकल से वो मिला गया वो व्हीकल्स को भी सीज किया गया है। रेड करने का टाइम लोकल मोहन प्रसाद एक है जिसका एक लाइसेंस्ड शॉप भी है इधर हाटे बाजारे मार्केट में, वो आदमी और जो ड्राइवर वो दोनों रेड के टाइम भाग गया अंधेरे में, तो उसको हम लोग डिटेन नहीं कर सकता।
उनी अनुसार पक्राउ गरेको 90 कार्टुन रम बियर सिज गरिएको अनि मादक पदार्थ बेचबिखन गर्ने मोहन प्रसादलाई पनि पक्राउ गरेको छ।
बट आज सुबह फिर हम लोग उसको जो गोडाउन है उसको पास रेड किया है और सुबह रेड के मुताबिक फिर 25 केस सिक्किम लिकर जो बंगाल में जो बैन है वो Sikkim liquor of different brand हम लोग सीज किया है और मोहन प्रसाद जो आदमी है हम लोग उसको हिरासत में लिया है। He has been arrested.
उनी विरुद्ध बंगाल एक्साइज एक्ट अन्तर्गत मुद्दा दर्ता भएको एएसपी अमलाम घोषले बताएका छन्।
और पूरा सा पूरा जो डिफरेंट सिक्किम लिकर बियर और जो इंटॉक्सिकेटेड आइटम्स है उसको पूरा लिस्ट बना के हम लोग सीज किया है। अभी कुछ ही देर बाद सीजर लिस्ट एफआईआर जो वगैरह है और जो अरेस्टेड मुजरिम है हम लोग उसको कोर्ट में फॉरवर्ड करेंगे। कल रात में जो 65 केस पूरा हमको रेड हम लोग किया है उसको करीबन 92,000 रुपीस के आसपास होगा उसका मार्केट प्राइस। और आज सुबह जो गोडाउन के पास हम लोग रेड किए हैं 25 केस, उसका भी जैसे 50,000 के आसपास में होगा as per present market price. तो सोर्स इंफॉर्मेशन के मुताबिक ये तो एक बढ़िया सा रेड हुआ है कि कालिम्पोंग पुलिस यूनिट हम लोग ये क्लेम कर सकते हैं कि ये बढ़िया एक हम लोगों का एक सक्सेस मिला, क्योंकि कई दिनों से हम लोगों के पास ऐसा कंप्लेन भी आ रहा था कि सिक्किम से बाहर से इलीगल लिकर्स जो है कालिम्पोंग थाना एरिया में वो ट्रांसपोर्टेशन हो रहा है और जो यूथ लोग इधर का है वो लोग थोड़ा सा ड्रंकर्ड बन रहा है। तो इसका अगेंस्ट में हम लोगों का जो रेड, हम लोगों का जो अभियान है, हम लोगों का जो प्रयास है वो तो चालू रहेगा, जारी रहेगा।
राजु भेटोलद्वारा लिखित अनि सम्पादित खस जातिको संस्कार संस्कृति रीतिरिवाज विषय तयार पारिएको पुस्तक द समानास्टिक खस ट्राइबको आज दुःख निवारक सम्मेलन भवनमा विमोचन गरिएको छ। खस जातिको संस्कार संस्कृति रीतिरिवाजबारे तयार पारिएको पुस्तक द सामानिस्टिक खस ट्राइबको आज कालेबुङमा विमोचन गरिएको छ। यहाँको दुःख निवारक सम्मेलन भवनमा सम्पन्न उक्त विमोचन कार्यक्रममा पेदुङ कलेजका प्राचार्य नवीन पौडेल प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा सेलिकल्चर विभागका डिपुटी डाइरेक्टर नयन कुमार रिजाल, अधिवक्ता डीपी अधिकारी दिनेश चन्द्र पौडेल, खस हितकारी खरसाङ समितिका सचिव महेश छेत्री, मनोज दाहाल, एसके खड्का, खकेन्द्र शर्मा आदिको उपस्थिति रहेको थियो। भारतीय खस हितकारी सम्मेलनको आयोजनामा सम्पन्न आजको कार्यक्रममा खस जातिको संस्कार संस्कृतिको संरक्षण अनि सम्वर्धन विषय चर्चा परिचर्चा पनि भएको थियो। खस भारतीय हितकारी सम्मेलनका अध्यक्ष एनके कुमाईको सभापतित्वमा सम्पन्न कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट द समानिस्टिक खस ट्राइब पुस्तकको विमोचन गरिएको थियो।
नयन कुमार रिजालज्यू, एडभोकेट डीपी अधिकारीज्यू लगायत लेखक।
राजु भेटुवालको सम्पादन अनि लेखनमा तयार पारिएको उक्त पुस्तकमा खस जातिको व्युत्पत्ति, परम्परा, इतिहास, विकास, संस्कार संस्कृति, रीतिरिवाज आदि विषयको कुरा उल्लेख गरिएको छ। आफ्नो लगनशीलता अनि सक्रिय प्रयासमा जातीय संस्कृतिको विकास अनि उत्थानको निम्ति यसरी पुस्तक तयार पारेकोमा सम्मेलनका सदस्यहरूले राजु भेटुवाललाई खदामाला लगाई सम्मान पनि जनाएको थियो। खस हितकारी युवा संयोजक विनय नेपालद्वारा स्वागत भाषण राखेको कार्यक्रमलाई भुवन नेपालले सञ्चालन गरेका थिए। आज लोकार्पण गरिएको उक्त पुस्तकबारे बोल्दै राजु भेटुवालले खस जातिको संस्कार संस्कृतिबारे वर्तमान खस युवाहरूलाई अवगत गराउने उद्देश्यले उक्त पुस्तक तयार पारेको बताउँदै खस जातिले दीर्घकालदेखि गर्दै आइरहेको जनजातिको मागको निम्ति पनि उक्त पुस्तकले दस्तावेजको काम गर्ने बताएका छन्।
कस्तो भयो भन्दाखेरि तपाईँको यो अहिले दार्जिलिङका दशरथ जात गोष्ठीलाई चाहिँ जनजाति बनाउनु पर्छ भन्ने जुन मुद्दा धेरै वर्षदेखि चलिरहेछ, त्यसमा हाम्रो सङ्गठनले विगतमा पनि काम गरेकै हो। तर अहिले आएर चाहिँ अलिकति गतिलो दस्तावेज बुझाउनुपर्छ भन्ने सङ्गठनलाई लाग्दाखेरि यो काम कसले गर्ने त भन्दा सबैजनाले विश्वास गरेर मलाई यसको जिम्मा दिए। अनि मैले अब अलिकति मेहनत गरेर बनाउँदै जाँदाखेरि सबैजनाले साह्रै राम्रो भएछ, यसलाई चाहिँ यो किताबको रूपमा छाप्नुपर्ने हुन्छ ताकि यो चाहिँ भविष्यमा पनि हाम्रा भविष्यमा आउने पिँढीहरूले पनि यसलाई हेर्न पाउन्, पढ्न पाउन् भन्ने सोच आएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा किताबको रूप दिएर हामी निकाल्न गइरहेका छौँ। नेपाली अनुवादको काम पनि भइरहेछ, त्यो पनि म स्वयं आफै गरिरहेको छु। सम्भवतः 1-1.5 महिनाभित्र एउटै पुस्तकमा अगाडि अङ्ग्रेजी र पछाडि चाहिँ नेपाली अनुवादित यसकै चाहिँ संस्करण चाहिँ आउनेवाला छ। र अङ्ग्रेजीमा यसलाई गर्नुको मुख्य कारण चाहिँ सम्बन्धित निकायहरूमा पनि यसलाई बुझाउनु पर्ने र अहिलेको अलिकति मोडर्न जेनेरेसनले नेपाली पढ्नलाई अलिकति अल्छी मान्ने भएको कारणले गर्दाखेरि दुवै किसिमका पाठकहरूलाई चाहिँ होस् भन्नुको खातिर यसलाई अङ्ग्रेजी तथा अब तुरुन्तै नेपाली संस्करण पनि यसको आउनेवाला छ।
स्वच्छ भारत अभियान अन्तर्गत आज रौसे बजार त्रिवेणी संघको आयोजनामा रौसे बजारदेखि प्रणामी कुञ्ज कोटीसम्म साफसफाई कार्यक्रम सम्पन्न भएको छ। स्वच्छ भारत अभियान अन्तर्गत आज रौसे बजार त्रिवेणी संघले रौसेदेखि प्रणामी कुञ्ज कोटीसम्म सफाई अभियान चलाएको छ। विशेष गरी गाउँ स्वच्छ भए परिवेश नै स्वच्छ रहने उद्देश्य लिएर त्रिवेणी संघका सदस्यहरूले गाउँमा यसरी सफाई अभियान चलाएको हो। संघका सदस्यहरूले आज कालेबुङ शहरदेखि सेन्देबुङ फाटकसम्म जोड्ने सडकको छेउ फित्ता साफसफाई गर्नका साथै सडकको प्यारापेटहरूमा रङ चुना पोत्ने काम गरेका छन्। यसका साथै त्रिवेणी संघले आज गाउँको प्रत्येक घरहरूलाई डस्टबिन प्रदान गर्नका साथै सडकको विभिन्न ठाउँहरूमा डस्टबिन राखिदिएको छ। संघको सोच अनुरूप गाउँलाई स्वच्छ राख्न गाउँका प्रत्येक मानिसहरूले मैलालाई जताभावी नफ्याँकेर डस्टबिनमा हाली व्यवस्थित ठाउँमा फ्याँकिदिने अनुरोध रहेको छ।
र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखिलाई जब हाम्रो परिवेश, हाम्रो गाउँ बस्ती साफ सफा छ भने हाम्रो सबै कुरो सफा भएर जान्छ र सफा बस्ने, जताभावी मैला कुचेलाहरू नफ्याँक्ने एउटा बानी बसोस् भनेर हामीले सङ्घको तर्फबाट यो डस्टबिन भनौँ, मैला फ्याँक्ने टिन पनि जम्मा गरेर प्राय 60वटा जस्तो सडकको छेउछाउको घरहरूलाई उहाँहरूको जिम्मामा दिएका छौँ र उहाँहरूले जति भएको आफ्नो छेउछाउको मैलाहरूको टिनमा हालिदिनेछन् र भरेपछि उहाँहरूले नै कहाँ लगेर त्यसलाई डिस्पोज गर्नुपर्ने हो उहाँहरूले नै गरिदिनु हुनेछ। त्यस्तो प्रकारले हामीले त्यो टिनहरू दिएका छौँ।
आज सम्पन्न उक्त सफाई अभियान कार्यक्रमलाई त्रिवेणी परिवार, लोवाडुङ्ग्रा ग्राम सुधार समिति, स्वास्थ्य केन्द्र आदि संघ संस्थाहरूले सहयोग पुर्याएका छन्।
त्यसमा हामीलाई वरिपरिका सङ्घ संस्थाहरूले पनि सहयोग गरेका छन्। साथसाथै हामीलाई एउटा एनजिओले पनि केही मात्रामा सामानहरू दिएर उहाँहरूले पनि सहायता गरेका छन्।
उक्त सफाई अभियान कार्यक्रमबारे त्रिवेणी संघका अध्यक्ष मणि पाण्डेले थप जानकारी गराएका छन्।
त्रिवेणी सङ्घ रौसे बजारमा हाम्रो एउटा सङ्घ 1980 सालमा स्थापित भएको थियो र यसले कतिवटा सामाजिक कार्यहरू गर्दै आइरहेको छ र यस वर्ष हाम्रो यो गाउँमा, यो रौसे बजारमा एउटा श्रीमद् भगवत महापुराण सप्ताहव्यापी लगाउने एउटा गाउँलेहरूको र वरिपरि छरछिमेकी गाउँकोहरूको पनि एउटा इच्छा भएको हुनाले र सो कार्यक्रम हामी गर्न लागिरहेका छौँ। र यो कार्यक्रम गर्न अघि हामीले एउटा यो जुन चाहिँ स्वच्छ भारत अभियान प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन चाहिँ राख्नु भएको छ र यसको हामीले सानोतिनो पहिला पनि एकपल्ट सफाइ कार्यक्रम गऱ्यौँ। गाउँघर सबै वरिपरि साफसफाइ होस् र यो साफसफाइको बानी जब हाम्रो जनतामा बसिसकेपछि हामीले अर्को पनि एउटा के सोचेका छौँ भने हाम्रो सोच विचार, हाम्रो बोली वचन, हाम्रो कर्महरू, हाम्रो विचारहरू यी पनि स्वच्छ होस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य छ। यसको लागि अब समय लाग्छ र हामीले यो पुराण लाउनुको विशेष एउटा अर्थ पनि एउटा धार्मिक पाराले पनि मान्छेको मन स्वच्छ होस्, नराम्रो कर्महरू गर्नु, नराम्रो सोच विचार गर्नु, एकाअर्कामा रिसजाई गर्ने, यो कतिवटा प्रवृत्तिहरू मनुष्य जातिमा निश्चय हुन्छ। यो कुरोहरू पनि यो पुराणको माध्यमबाट चाहिँ हटेर जान्छ कि भन्ने एउटा हामीले उद्देश्य राखेका छौँ।